दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ राम वनेम लिम्बू। सेवारो, स्वागत छ तपाईँलाई।
सेवा सेवाहरू सेवाहरू।
अहिले अब मेयर हर्क साम्पाङ जङ्गलबाट एक्कासी सहर पस्नु भएको छ श्रमदान अभियान लिएर, यसलाई कसरी निहाल्नु भएको छ?
यो राम्रो हो, जङ्गललाई सकियो, अब खानेपानी सम्बन्ध सकियो, वृक्षारोपण सकियो र वृक्षारोपण पनि त सकियो भन्दा पनि कुनै ठाउँ मरेको ठाउँ होला होइन, त्यो होला अब समय आउँदैछ, त्यसमा फेरि खाल्टाहरूलाई भर्नुपर्ने ऊ छ र अब रह्यो बजारभित्र पस्नु त बाध्य हो। अब यो बिजोग छ, यो कति वर्ष भयो यो बाटो, अब तपाईँको प्रदेशले बनाउँछ सङ्घले बनाउँछ भनेर होइन, अब यी बाटोहरू रोकिया थियो।
यो बाटोहरू।
अनि अब यो अब प्रदेशले पनि नबनाएर सङ्घले पनि अब योजना र अब कहिले पनि नपारेपछि चाहिँ अब बाध्य भएर जनश्रमबाट चाहिँ मेयर हर्क साम्पाङले सुचारू गर्नु बाध्य भयो। नभए प्रदेशले गर्नुपर्ने किन यो यहाँका चाहिँ उपभोक्ता समितिहरूको घर कम्पाउन्डर भत्काएको अहिले होइन नि, 2-3 वर्ष भइसक्यो नि। त्यतिखेर कस्तो खालको छिटोनर दिँदैछ नि भत्काएछ, 5 दिनभित्र भत्काएन छ भने हामी जरिमाना लाउँछौँ भनेर चाहिँ यहाँका आम उपभोक्तालाई चाहिँ होइन अब तर्काएर चाहिँ भत्काउनु लाए।
थर्काएर।
अनि चाहिँ बिजोग बिहाल यो रोड बनाएर राखे, धरानकै एउटा बेइज्जती रोड बनाएर चाहिँ राखे। अनि त्यही अनुसार अब त्यसलाई नै यहाँको पब्लिक र यहाँको उपभोक्ताहरूले चाहिँ नि अब के भने अब सङ्घ र प्रदेशदेखि योजना नआउने भएपछि चाहिँ नि जनश्रमदेखि चाहिँ बनाइदिनुहोस् भनेर चाहिँ नि अब यहाँका उपभोक्ताहरूले पनि नगरपालिकामा डेलिगेसन गए। अब यहाँको वडाध्यक्षले चाहिँ भर्सक अब प्रदेशदेखि सङ्घदेखि योजना पारेर चाहिँ बनाउने लक्ष्य लियो, तर पर्खिँदा पर्खिँदाखेरि त्यो त आकाश र पताल जस्तै भए। त्यसले गर्दाखेरि अहिले जनश्रमदेखि चाहिँ नि तपाईँको लगभग एक महिनामा त सिद्धिन्छ यो बाटो दुनु पक्षको ड्रेन। अनि किन प्रदेशले चाहियो, किन सङ्घ चाहियो? अनि जनश्रमदेखि पनि यति गर्नु सकिन्छ भने किन त्यसलाई मात्र आँखा हेर्ने? यदि जनश्रमदेखि पनि हुँदो रहेछ त काम गर्दाखेरि। अनि हाम्रो वडा अध्यक्ष 10सँग अब मास्टर सुचारू गर्दा पानीट्याङ्की छेउमा उहाँहरू बार्गेनिङ
बार्गेनिङ भयो, रोक्ने कोसिस पनि भयो।
भए, तर त्यो उहाँको पनि गल्ती हो, किनभने गर्नु भन्नु वडाले गर्नुपर्ने हो नि त, हेर्नुपर्ने हो नि त। अब मेयर जस्तो एउटा मान्छेले चाहिँ नि यहाँ आफै खटेर आफै आफ्नो जिउलाई चाहिँ तपाईँको जेसिबी जस्तो दलेर चाहिँ नि काम गरिराखेको छ। त्यतिखेर वडा अध्यक्ष पनि आएर कमसेकम होइन ल हैसैमा हस्टे त हुन्थ्यो नि, उहाँहरूले पनि गरे झन् राम्रो हुन्थ्यो। उहाँहरू पनि पब्लिकको चाहिँ एउटा नजरमा राम्रो देख्थ्यो। अब यसलाई राम्रो भन्नुपर्छ।
हिजो त वडा अध्यक्षको पनि उपस्थिति रह्यो होइन?
होइन राम्रो, त्यो त म पनि उहाँलाई धेरै स्वागत गर्न चाहन्छु, किनभने यस्तो राम्रो कुरोमा उहाँहरू पनि आउनुपर्छ। किनभने अब राम्रो कुरोमा भनेको आम जनतासँग चाहिँ सारिक भएर काम गर्नु भनेको त धेरै कुरो राम्रो हो नि त। अनि अब जनता एकातिर नेता मात्र एकातिर भएछ, अनि देशमा विकास नहुनुको कारण यो हो, एकतिर पब्लिक छ एकतिर नेता छ।
केही पक्ष मान्छेले फेरि हिजो वडा अध्यक्ष यहाँ चाहिँ साइडमा आउँदा भनौँ न, यो काम श्रमदान स्थलमा आउँदाखेरि मिडियाले धेर चाहिँ वडा अध्यक्षलाई स्थान दियो, किन दिएको भनेर न्युजसम्म पनि खोज्ने कोसिस गरे कि यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, त्यो वडाध्यक्षको गल्ती हो, किनभने मिडियाले त सोध्ने कुरो सोध्छ, यथार्थ कुरो उसले गर्ने हो नि त वडाध्यक्षले पनि।
होइन, वडा अध्यक्षलाई मिडियाले चाहिँ बेसी प्राथमिकता दियो भन्छन् के, बाहिर हर्क साम्पाङ मेयर साहबको समर्थकहरूले त्यो भन्छ।
अनि ए होइन, उसलाई पनि दिनुपर्छ, आउनेलाई स्वागत गर्नुपर्छ मिडियाले पनि, किनभने ऊ पनि सिक्नु पर्यो, यसरी जानु पर्यो। अब ऊ नेता मात्र बनेर भएन, जनतासँग पनि रुमलिएर अगाडि बढ्नु पर्यो नि त। जनता एकातिर, अघि मैले भने नि त, जनता एकातिर राज्य एकातिर, त्यसले गर्दाखेरि तपाईँको यहाँ विकास भएको छैन। नेता भएपछि नेताको उसको फाल्टो स्ट्यान्ड भयो, पब्लिकको पब्लिक स्थान भयो, त्यसले गर्दाखेरि यहाँ विकास नहुनुको दुईवटा पाटो छ। अनि नेता पनि उसले जितेर गएर चाहिँ तपाईँको काठमाडौँमा एक महिनामा तपाईँको चाहिँ संसदहरू होइन, काठमाडौँमा तपाईँको चाहिँ 15 दिन बसेछन्, गाउँमा 15 दिन त हेर्नु पऱ्यो नि त, के हुँदैछ मेरो जिल्लामा, कस्तो विकास गर्नुपर्ने के हो, त्यहाँका चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ यस्ता कुराहरू राख्ने, कहाँसम्म हाम्रो योजनाहरू के हुँदैछ भन्ने छैन। अनि मन्त्री भयो उसलाई चाहिँ 100-200 जना प्रहरी अनि सशक्त प्रहरीहरू अगाडि पछाडि राखेर कुद्नु भएको उपरान्त केही पनि छैन।
के लाग्छ त हर्क साम्पाङ त यो नेपालको राजनीतिलाई राजनीति गर्ने ढाँचालाई परिवर्तन गर्छु म, राजनीतिको यसरी गर्नुपर्छ भनेर म सिकाउँछु भन्नुहुन्छ के?
होइन, उहाँको भनाइ राम्रो हो, यो कुरो हर्क साम्पाङ मेयरको भनाइ राम्रो हो। यो कुरोलाई चाहिँ नि पब्लिकले पनि साह्रो ख्याल गर्नुपर्छ। यो देशमा धेरै नेता भए तर कुनै काम गर्ने खालको नेता भएन। त्यसले गर्दाखेरि तपाईँको घरै पछि नेता भएपछि नि विकास हुँदैन। त्यसले गर्दा कसरी विकास हुन्छ भन्दाखेरि तपाईँको पब्लिक र नेता सँगसँगै जानुपर्छ, तब मात्र विकास हुन्छ। नेताले चाहिँ पैसामाथि मुठ्याएर राख्ने अनि पब्लिकले चाहिँ यता भित्ता कट्याएर विकास हुन्छ? हुँदैन नि।
हुँदैन हुँदैन।
अनि नेता र पब्लिक सँगसँगै हिँडेछ भने विकास सँगसँगै नेता पब्लिक एकै ठाउँ भएर गयो होइन, त्यो भनेको त स्थायी, त्यसलाई के भनिन्छ, जहिले तहिलेको चाहिँ निरन्तर भइबस्ने जनतासँग सरोकार पनि भयो, विकाससँग पनि सरोकारको ऊ भयो। यहाँ नेताहरू त के हुन्छ तपाईँको, अब पहिला महाराज धीराज वीरेन्द्रलाई पनि त पब्लिकले भेट्नु सकिन्थ्यो भने अहिले नेताहरूलाई भेट्नु सकिँदैन। तपाईँ केपी ओलीलाई भेट्नु जाउँ, तपाईँ कति दिन पर्खिनुपर्छ
अहिले बालेन शाह र हर्क साम्पाङलाई पनि त्यत्तिकै छुट्याउँछन् नि मान्छेले।
होइन?
हर्क साम्पाङलाई साधारण ठाउँमा साधारण स्थानमा भेटिन्छ भन्छन्, तर बालेन शाहलाई भेट्न महाराजा राजालाई भेट्न जत्तिकै हुन्छ भन्छन्।
यो यस्तो होइन, बालेन शाह यस्तो के छ भने अब हाम्रो धरानमा चाहिँ अलिकति सानो एरिया परेर थोरै पब्लिकको हैसियतले हाम्रो एरिया पनि सानो छ होइन, त्यसले मान्छेको पब्लिक पनि थोरै, त्यसले गर्दा मेयरसँग भेटघाट हुन्छ।
तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ त?
अब काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा भनेको गाह्रो हुन्छ, त्यहाँको पब्लिक सङ्ख्या पनि धेरै छ। र के छ भने बालेन पहिला धरानको मेयरले सबै झटारोहरू पाउनु पर्ने सबै पाइसके, बालेनले भर्खर भेट्दैछ। अहिले हर्क साम्पाङको पहिला कस्तो थियो बनाएको थियो त्यस्तो चाहिँ बालेनलाई बनाइराखेको छ अहिले, बनाइराखेको छ।
बनाइराखेको छ।
तर बालेनले आँट गर्नु पर्यो,
मान्छेले त भन्न थाल्यो नि अब भ्रष्टाचारमा मुछेर बालेनलाई जेल हाल्दैछ भन्छन्।
जनताले म्यान्डेट दिएको छ नि त। होइन, त्यो गाह्रै पर्छ, गाह्रै पर्छ।
के हो जेल हाल्ला?
तर अहिलेको यो जुन यो ओधानी सरकार छन् नि, यी बजार एउटा खुट्टा भत्किँदा दुइटाले पनि टेक्ने सरकार छ क्या, यीहरूले जे पनि गर्नु सक्छ। किनभने राम्रो मान्छेलाई चाहिँ के के गरेर त्यसलाई चाहिँ नि हरेकको मुद्दाहरू लाएर त्यसलाई चाहिँ जेल लाउनु पनि सक्छ। किनभने यो राष्ट्रमा जो राम्रो काम गरेर आउँछु भन्ने मान्छेलाई चाहिँ अगाडि बढ्नु दिँदैन। जब यो देशमा को को अन्त हुनुपर्छ, यो देशमा प्रचण्ड अन्त हुनु पर्यो, सेरे अन्त हुनु पर्यो, केपी अन्त हुनु पर्यो, तब देश बन्नु थाल्छ। यी ओधाने भनेको मान्छेले बुझ्दैन। ओधाने भनेको के हो? पहाडतिर त्यो ओधाने भनेको चाहिँ त्यो पहाडमा चाहिँ त्यो तिनवटा चौका रोपेर भात पकाइ खाइँदैन हो, त्यसलाई नै ओधाने भनिन्छ नि त।
के हो त भनिदिनुहोस् न आज ओधाने भनेको।
अनि फलामको त्यो कामीहरूलाई कुट्नु लाएर ओधान भात पकाइ खाने राखिन्थ्यो नि, हो त्यस्तै भएको छन्। अनि एउटा खुट्टा अलिकति बाङ्गिएछ भने दुईवटा खुट्टाले टेकिहाल्छ, अनि ताक परेछ भने तिनवटा खुट्टा टेकेर देशमा चाहिँ लुटेको लुटेकै राम्रो मान्छेलाई चाहिँ हरेक ब्लेम लायो, आरोप लायो, उसलाई चाहिँ होइन जसरी पनि उसलाई चाहिँ पक्रेर चाहिँ थुन्नुपर्ने हुन्छ, उसलाई हरेक उयो लाएर पनि उसलाई निमोठ्यान गर्नुपर्ने नै हुन्छ।
देशमा व्यवस्था परिवर्तन के गर्नुपर्छ होला त?
देशमा व्यवस्था परिवर्तन गर्नु त ठिक त हुँदैन, लोकतन्त्र र गणतन्त्र नै ठिक छ, तर देशमा भनेको प्रत्यक्ष प्रणालीको सरकार चाहिँ हुनुपर्छ, तब मात्र यो देशमा अनि मात्र जनताले शासन गर्नु पाउँछ। यो राष्ट्रको राष्ट्रमा कसरी शासन गर्नुपर्छ र कसरी विकास गर्नुपर्छ र कसरी स्थिरता सरकार बनेर जान्छ भन्ने कुरो चाहिँ तब मात्र प्रत्यक्ष प्रणालीमा मात्र हुन्छ। यो तपाईँको यो उनीहरूको सेन्टिग्रेडले हुँदैन।
के त यो प्रत्यक्ष प्रणालीमा जान सम्भव होला? सम्भव देला गर्ला अहिलेका यी सरकारले, अहिलेका शीर्ष नेताहरूले?
बहुमत ल्याउनु होइन, अब यो जुन अहिलेको यो संविधानले त दिँदैन, बहुमत ल्याएर चाहिँ गएर चाहिँ नि यसलाई चेन्ज गर्नु चाहिँ सक्छ, नभए त यी अदानीहरूले सक्दैन नि। उनीहरूको त सेन्टिग्रेड छ, जोसुकै गरेर पनि 4-5वटा दुलो राखेको छ त्यो ठाउँमा पुग्नुलाई, सिँढीमा देखि जानु सकेन छ, दुलोदेखि छिरेर उनीहरू मन्त्री बनेको हुन्छ नि। अनि आर्जु राणाले वडा एउटा उसको पर गएर गाउँमा गएर चाहिँ वडा सदस्य जित्छ,
जित्दैन?
जित्दैन। त्यो मान्छे कसरी चाहिँ मन्त्री भइरहेको छ त? समानुपातिकदेखि चाहिँ एउटा कुन दलितको कोटामा देखि ऊ गएर अहिले परराष्ट्र मन्त्री भइराखेको छ। यो चाहिँ यसलाई चाहिँ भनिन्छ दुलो। यिनीहरूको 4-5वटा दुलो राखेको हुन्छ के, सट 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 छिर्ने अनि माथिदेखि माथि तन्किने। यो खालको व्यवस्था जब यो संसदीय प्रणाली अन्त हुँदैन तबसम्म गाह्रै पर्छ। यो देश भनेको प्रत्यक्ष प्रणालीको सरकार आएछ भने देशमा विकास हुन्छ।
विकास हुन्छ। बालेन हर्क प्रत्यक्ष प्रणालीबाट देश नेतृत्व गर्ने ठाउँसम्म पुग्ने सम्भावना कतिको देख्नुहुन्छ?
प्रत्यक्ष प्रणालीमा भने यिनीहरूले पुग्छ, पुग्छ,
पुग्छ, जनताले पत्याउनेछ।
पत्याउँछ। अब उनीहरूले त स्टन्टबाजी भनेर यिनीहरूको त बेइज्जत गर्नु खोजिराखेका छ नि त नि। तपाईँको काठमाडौँको उपमेयरले के भन्यो त नि, स्टन्ट गरेर चाहिँ विकास हुन्छ भनेर उसले त्यत्रो उसमा भनिराखेको छ। स्टन्ट गरे होइन नि यो त, बरु यी बुद्धि नभएका नेताहरूलाई चाहिँ सिकाएको छैन उनीहरूले, यसरी काम गर्नु, यसरी काम गर्नुपर्छ, जनतासँग यसरी चाहिँ मुछिएर काम गर्नुपर्छ।
स्टन्ट होइन, यो काम गर्नुपर्छ भनेर सिकाएको।
अब यी हर्क साम्पाङलाई के सेक्रेटरी चाहिँदैन, बालेनलाई पनि चाहिँदैन। अब बालेन त अलिकति हिटलर भयो काठमाडौँले गर्दाखेरि उसलाई त उसको सेक्रेटरी बेगर ऊ हिँड्दैन, छोड्दैनन्। अनि अब बालेनले पनि आफ्नो तागत देखाउनु पर्छ क्या, तर उनीहरूको बाउको केही पनि लाग्दैन।
बालेनलाई केही पर्यो भने हर्क साम्पाङलाई यहाँ दुख्छ नि, किन?
होइन अब
बालेनलाई उहाँ कसैले चाहिँ उ गर्यो भने, के अरे थिचोमिचो गर्न खोज्यो भने, ऊ माथि खनियो भने हर्क साम्पाङ यता धरानबाट ढकढकाइराखेको हुन्छ नि, किन होला बालेन?
होइन, त्यो त गर्नै पर्यो नि बिचरा। एउटा तपाईँको एउटा अँधेरो ठाउँमा एउटा उज्यालो बत्ती एउटा बलिराखेको बत्तीलाई निभाउनु त हुँदैन नि, त्यसलाई त जहिले पनि बाल्नु त पर्यो नि। त्यसले गर्दाखेरि अब बालेनले भनेको तपाईँको बालेन हर्क यी गोपी हमाल, अलिकति गोपी हमालको थोरै छ, तर पनि उसको पनि काम गरेर राम्रो छ। यिनीहरू जस्तोहरू सबै एकता भएर एउटा भएर पार्टी अर्को अर्को होइन, एउटै भएर गएछ भने यिनीहरू 84मा गाह्रो पर्छ,
भनेपछि यी पुराना दललाई भारी पर्नेछ,
भारी पर्छ। त्यसले गर्दाखेरि यिनीहरू छ, तर एक भएर जानु पर्यो। तर जिउए पछि पार्टी खोलेछ भने काम दिँदैन, फेरि काम दिँदैन।
काम दिँदैन।
तपाईँको भोट काटाकाट हुन्छ,
भनेपछि जे छ उहाँहरू सबै मिलेर एकरूपता भएर अगाडि बढ्नु पर्छ।
एउटै हुनु। जुन जुन अहिलेको युवा शक्तिहरू जुन र छन् होइन, तिनीहरू एक भएर चाहिँ अगाडि बढेछ भने अनि चाहिँ हुन्छ। नभए यिनीहरूले फेरि बालेन अर्कै पार्टी, हर्क अर्कै पार्टी, गोपी अर्कै पार्टी, अनि रवि अर्कै पार्टी भएर गएछ भने हुँदैन। यिनीहरू सबै एक हुनैपर्छ। युवाहरू सबै एक भएर गएछ भने
देशले परिवर्तन पक्कै पनि पाउनेछ।
गर्छ, पाउँछ। अब भने जस्तो अहिले त हुनु सक्दैन। देशमा अब हेर्नु सबै यिनीहरू चोर नेताहरूले सबै खाएर उनीहरूको घर बनाइराखेका छ, विदेशमा पैसा लुकाइराखेका छ। अब तिनीहरूलाई अब यो देशलाई बचाइ निकाल्नु धेरै लाग्छ क्या तपाईँको। यो देशमा अब पुरै यो देश त तपाईँको सबै धोत्रै धोत्रो बनाइराखेको छ। अब तपाईँको अब हेर्नुहोस् न, अब तपाईँको चाहिँ वनमा गयो राम्रो रुख छैन। तपाईँ हामी जाउँ त एउटा यत्रो काटिएछ भने जन्मकैद राख्छ उनीहरूले, यत्रो यत्रो रुखहरू काट्नु मिलाएर चाहिँ काटेर त्यो बेची खाँदा केही हुँदैन। अनि यस्तो खालको यो हुँदैन कि जनताले अलिकति यो अब तर हेर्नुहोस्, यो तपाईँको 21औँ शताब्दीमा जनता आफसे आफ अहिले शिक्षित भएको छन्। अब पहिला पो मेरो बाउको पार्टी, मेरो दाजुको पार्टी थियो, तर अहिले त्यो छैन।
छैन।
अहिले सञ्जालले गर्दाखेरि गाह्रो पर्छ यी पुरानी पार्टीहरूलाई। अनि अब सबैभन्दा कुरो यी नयाँ युवा शक्तिहरू जुन विचार मिलाएर छन् अगाडि बढ्नुपर्छ, त्यसमा हामीले साथ दिनुपर्छ।
अब तपाईँहरू जतिको सचेत जनता, सचेत युवा, सचेत नागरिकहरूले देशमा साँच्चै परिवर्तन ल्याउनको लागि चाहिँ के के भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
अब हामी जस्तो युवाले, अब हामी त अहिले अब केही बुढो नै भनौँ होइन, अबको युवाहरूले चाहिँ नै किन बुझ्नु पनि पर्छ। र हामी अब के छ भने देशमा अब हामी जस्तो नेपालमा युवा युवतीले हामीले केही गर्नु नपाउने अवस्था भएपछि चाहिँ युवालाई एकचोटि पठाउने होइन, युवा जोस भनेको फाल्टै हुन्छ नि त। त्यो बुढो रुख त्यो बुढो भइसकेको मान्छेहरूको के जोस हुन्छ र? त्यसको दिमागले पनि भ्याउँदैन। त्यसले गर्दाखेरि युवाहरूले नै अहिले त हामी सचेत छन्, किनभने युवाहरू अहिलेको युवाहरू हामीले सम्झाउनु पर्दैन। तपाईँको अब नामै चाहिँ नतोकौँ, यहाँ धरानकै तपाईँको स्थानीय चुनावमा के अरे बाउ एमालेको कठर प्रायः धेरै त्यस्तो छ, छोराछोरी। अनि बाउ आमाले भन्दा हाम्रो त पार्टी थाहा छ नि छोरा भन्दाखेरि, अँ यसपालि त हामी त लौरोमा भोट दिँदैछौँ, हामी त एमालेलाई दिँदैनौँ बाउ भनेर भन्नेहरू थुप्रै छन्। नाम चाहिँ बताउनु हुँदैन कि फेरि धरानको धेरै गतिला मान्छेहरू नै छन्, गतिला मान्छेहरूका बच्चाहरू नै छन्। अनि यसपालि चाहिँ हामी लौरोमा भोट दिँदैछौँ, साथीभाइ सबै सल्लाह गरेका छौँ भनेपछि अहिलेको युवा युवतीलाई हामीले ल हाम्रो पार्टी यस्तै भन्नु पर्दैन, उनीहरूले बरु हामीलाई भन्छ यो काम दिँदैन यिनीहरू भनेपछि त्यसले गर्दाखेरि युवाहरूलाई अनि यी नयाँहरू आएपछि चाहिँ अलिकति युवाले मुक्ति पाउँछ जस्तो लाग्छ क्या।
पाउँदैन।
अनि मैले जहिले पनि भनिराखेको छु नि, युवालाई मुक्ति गराउनु र विदेश पलायन गर्नु नदिनुको लागि चाहिँ ठेक्का प्रथा अन्त गर्नै पर्छ। अनि पुरुष र नारी बराबरै तलब दिने राख्ने, हरेक विकासमा पब्लिकलाई लाउने हो, सबै मासिक तलब जस्तै एउटा पनि जाँदैन तपाईँको विदेश। महिनामा 30,000 र 35,000 यहाँ दिएछ भने दिनै जान्छ, टाइम दिने हो। 10 बजीदेखि चाहिँ तपाईँको 6 बजीसम्म देशको विकासको लागि चाहिँ खट्नै पर्यो, मासिक तलब भएपछि होइन। यसरी मात्र देशमा त युवाहरू रहन्छ जस्तो लाग्यो, नभए रहँदैन। अब नभए सबै तपाईँको छोरा पनि जान्छ, मेरो छोरा पनि छोरी पनि सबै जान्छ, त्यही हो। अनि आफ्नो बारीहरू सबै बाँझो राख्ने, हामीले किन्दै खानु पर्यो। अनि भारतीय चामल भोलि पर्सि त्यसले नपुगेर फेरि प्लास्टिक चामलमा परिन्छ होला। अब त्यस्तै त्यस्तैहरू मात्र हुन्छ। र अब के छ भने धेरै हामी युवाहरूलाई अहिले सजग बनाएर नै लैजानुपर्छ। र अहिलेको युवाहरू पहिला जस्तो छैन, त्यसले गर्दाखेरि गाह्रै पर्छ। अब यी तिन चारजना युवाहरू चाहिँ नामत युवाहरू चाहिँ एकता भएछ भने गाह्रो पर्छ, यी बुढाहरू गाह्रै पर्छ, यी ओदाने सरकारहरू गाह्रै पर्छ।
बुढाहरूलाई गाह्रो पार्ने।
अनि ओदाने सरकारहरू अनि जब युवाहरू आउनु साथ अनि यिनीहरू त घरमा त बस्नु पाउँदैन जस्तो लाग्छ क्या। यिनीहरूको भ्रष्टको सबै फाइलहरू खोलेछ भने सबै खोरतिर
भनेपछि युवाले चलाएको बेला यी पुरानाका दिनगन्ती सुरु हुन्छ।
दिनगन्ती सुरु हुन्छ। अनि चाहिँ कि त पहिला यिनीहरूले चाहिँ प्लानको लागि ठिकठाक गरेर यिनीहरू आउनु साथ ल हामी भाग्नुपर्छ भनेर चाहिँ प्लान गरिसकेछ भने मात्र नेपालमा बसेछ भने यिनीहरूले युवाहरूले छोड्दैन। अनि एउटा कुरा अब हेर्नुहोस् न, अब शेरबहादुर देउवा तपाईँको डडेलधुरादेखि आएको उसको घरहरू देखिन्छ। अब काठमाडौँ त त्यत्रो माहौल कसरी बन्यो त? केपी ओलीको चाहिँ तपाईँको पर 12-13 कट्ठा जग्गा छ भन्छ, बालकोटमा कस्तो माहौल बन्यो त? अदृश्यमा प्रचण्डको छ। अनि यस्ता यस्ताहरू कहाँदेखि आयो त? उनीहरू जागिर थिएन, व्यापारी पनि होइन,
बिजनेस पनि छैन,
छैन। त्यसले गर्दाखेरि यिनीहरू सबै हेरिराखेको छ युवाहरूले होइन। जब यिनीहरू युवाहरू आउनु साथ यिनीहरूको दिनगन्ती सुरु हुन्छ। त्यसैले युवाहरूलाई अहिले यिनीहरूले
एकजुट हुनु दिएको छैन।
एकजुट हुनु दिएको छैन। जसरी पनि भोलि हर्क र बालेन एक हुनु साथै एउटाले त्यो एउटा मिडियालाई अराइदिन्छ होइन, यसले यस्तो भनिदियो, यसले यस्तो भनिदियो भनेर चाहिँ त्यहाँ कुरो गरिदिन्छ, दुइटालाई अलग बनाइहाल्छ। अनि यी कुराहरूलाई चाहिँ यथार्थ उनीहरूले चाहिँ यी कुराहरूलाई सबैले आधार राखेर यिनीहरूले कसैको कुरो नसुनी अगाडि बढेछन्, यिनीहरू जान्छन्।
भनेपछि बालेन हर्क गोपी हमालले कसैको कुरा नसुनी एक मुठी भएर अगाडि बढ्नु पर्यो भन्ने कुरो तपाईँको होइन?
हजुर। अनि यी युवाहरूमा अलिकति जोस र जागर यिनीहरूमै छ, ड्युटी छ।
जाँगर छ नि त, म देश यसरी बनाउँछु भनेर मुखले सिङ्गापुर बनाएर हुँदैन नि, यो त गरेर गर्नु। यहाँ अर्को मेयरहरूको सम्भावना बालेन जस्तो गर्नु हो भने सिङ्गापुर किन 10 वर्षमा बन्छ, बन्छ, बन्छ।
10 वर्षसम्म भन्छ नेपाल।
करप्सन बन्द।
करप्सनको कुरा गर्दा धरानमा करप्सन कतिको कम भएर महसुस भएको छ त
अहिले चाहिँ करप्सन छैन जस्तो लाग्छ मलाई।
धरानमा?
तर अब यसो अब यो सबै बानी लागेकोहरू छन्। अब मेयरहरूको भर्खर आएको हो, कलिलै भन्नुपर्छ होइन। यो त्यो चोर्ने गाईलाई जतिसरी छेक्दा पनि छेकिँदैन भन्छ नि त, एक दुईवटा त चुडाएकै हुन्छ र क्या मकै बोटहरू, त्यस्तै हुन्छ क्या बिचमा। बिचमा त यिनीहरू किन परदेशको नाम लिएर त्यो राति राति पिच गरेकोमा त्यो निकाल्दै बनाउँछन् यिनीहरू।
त्यस्तो छ।
नीतिगत भ्रष्टाचार गरेकै हुन्छ क्या त।
ल हुन्छ दाजु, हस् हस्।
हस् हस् ल हस्।